होइन
हुन्थ्यो, गणतन्त्र होइन।
17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र भन्छन्।
किन भन्दा गणतन्त्र सुन्नु, अब गणतन्त्र हुन्थ्यो भने जनताको हुन्थ्यो, जनताको हुन्थ्यो, जनताका दुःख पीडा मर्काहरू सारा बुझिदिन्थ्यो।
अनि
यो त के हो भन्दा लडतन्त्र।
ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई गद्दी आरोहण गरेर शिरपेच पहिर्याएर अब विकल्पै छैन, राजा बिना यो देश रहँदैन।
छौँ। राजालाई नबुझ्नाले यो हाम्रा अभिभावकहरूले, म त सानै थिएँ राजा हटाएछन्, अभिभावकहरूले राजा हटाउनाले आज साह्रै दुःख पाएको छु। म यही भन्न चाहन्छु, राजा विष्णु अवतार हुन्, राजालाई त्यो देशको माया कसैलाई पनि छैन। हजुर।
आज मेरा सारा सम्पूर्ण इष्टमित्रहरू, छरछिमेकीहरू, सम्पूर्ण आज मेरा पत्रकारज्यूहरूसँगलाई सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि आज म विनय त्रिवेणी 2 दाउन्नेबाट आएको छु।
कहाँबाट आउनुभयो? आफ्नो परिचय दिनुहोस् न।
म रामप्रसाद भण्डारी, विनय त्रिवेणी 2 दाउन्ने। र मैले के भन्न चाहन्छु त भन्दा आज देश अस्तव्यस्त हुन पुगेको छ। यो देश बचाउने एउटै मुख्य उद्देश्य हो कि राजा मात्र हो। राजा देशको साझा हो, नेता त देशको घाती नै हो, नेता देशको साझा हो र राजा देशको मान हो, राजा देशको हाम्रो शान हो। राजा नभएको देशमा कुनै मान हुन सक्दैन, कुनै शान हुन सक्दैन। राजा भनेको एउटा शिर हो। हामी शिर छैन भने हामी केही गर्न सक्दैनौँ। राजा भनेको शिर हो। त्यो राजा भनेको उसैले आर्जेको देश थियो, उसलाई माया छ। यी नेता त पछि आएका भ्रष्टाचारी आतङ्ककारी, यी त ज्यान मारा हतेरा हुन्। यी हतेरालाई कुनै यो देशको माया छैन र माया केवल श्री 5 सरकारलाई मात्र छ, अरूलाई यो हुन सक्दैन। यी भनेका यिनले आर्जेको पनि होइन, यिनले बनाएको पनि होइन, यिनले कुनै केही गर्न सकेका होइनन् भने गर्नुभएको थियो त राजाले गर्नुभएको थियो। राजाले गर्दा के हुन्छ त भन्दा आस्ते आस्ते प्रगति हुन्छ। किन भन्दा आस्ते प्रगति हुँदा देशमा ऋण लाग्न सक्दैन।
राजाले जनताको नासो जनतालाई नै फिर्ता गर्यौँ भनेर फिर्ता गरिबक्स्यो होइन।
फिर्ता गरिबक्स्यो
अब जनताले चाहिँ फेरि राजालाई नै त्यो नासो फिर्ता दिन खोजिरहेका छन्। तर यी अहिले देश चलाइरहेका यी बुढापाकाहरूले होइन त्यो दिँदैनन्, छोड्दैनन् नि त यिनीहरूले।
त्यो नदिएर सुख पाइँदैन। हाम्रो हो आर्मी, यदि सत्य हाम्रो हो भने भोलि पक्रिन पर्छ क्या यी नेता, भोलि पक्रिन पर्छ। हाम्रो होइन भने साइड लाग जा, त्यही आर्मीले पक्रिनु पर्छ।
कसले पक्रिने यिनीहरूलाई?
त्यो आर्मी हाम्रो यो देशको हो कि होइन, यो पुण्यभूमिको हो कि होइन? यो आर्मी यदि हो भने भोलि राजा गद्दीमा बसाल्न त्यही आर्मी आएर लिएर जानुपर्छ, त्यसले बसाल्नुपर्छ। त्यो नाश गरेको पनि त्यही हो, अर्को होइन। यी नेताले आर्मी किनेर आर्मीले मारेका छन्, अर्को बाहिरको कुनै पनि आएको छैन। ज्यान मारा हत्यारा यिनै हुन्।
आर्मीले साथ सपोर्ट दिन्छ त?
हजुर
आर्मीले साथ सपोर्ट देला त?
दिँदैन यदि भने बाहिर जति युवाहरू जानुभएको छ ती युवाहरूले ल्याएर आर्मीमा भर्ती गर्नुपर्छ, यिनलाई लखेट्नुपर्छ, यिनलाई लखेट्नुपर्छ। यिनी हाम्रो होइनन्, हाम्रो हुन्थ्यो भने आजसम्म यो बिजोग हुन दिन्थेन।
यिनी कसका हुन् त? कसका हुन् त यिनी? यिनी कसका हुन्?
यिनी नेता जाउन्, नेता लिएर जाउन्, यिनी हाम्रो होइन, यी पार्टीका हुन्, देशका होइन।
यिनी पार्टीका हुन्, कुनै व्यक्तिका हुन्, देशका होइनन्।
यी पार्टीका हुन्। देशका हुन्थ्यो भने त माया लाग्थ्यो नि, देशको माया लाग्थ्यो नि। यत्रो तहस नस पारिसक्दाखेरि पनि तल्ल परेर हेर्नु आउने ज्यानमारा भएर हेरेका छन्, नभएदेखि हेर्थे। यत्रो ऋण लाग्दा, आज यत्रो ऋण लाग्दा त्यो पापले कुलु कुलु त्यो भएर किन हेर्ने? यो राष्ट्रघाती हुन् यी नेता भनेर थाहा त भएकै छ नि, छैन? उनलाई त सबै कन्फर्म थाहा छ नि। थाहा भइसकेपछि तिनलाई अठाउन किन सकिएन?
होइन, जनताले चाहिँ यो व्यवस्था, जनताले यो व्यवस्था फाल्न खोजिरहेका छन्, चाँडै राजा आइदिउन् भन्ने चाहन्छन् क्या।
तिनको हातमा त सबै छ नि।
तर कसरी ल्याउने त, कहिले ल्याउने, कहिलेसम्म सम्भव छ त? सुन्नुभयो?
भएन?
हजुर,
अब जनताले राजा चाँडै आइदिए हुन्थ्यो, यो व्यवस्था चाँडै फाल्नुपर्छ भन्छन्। अब राजालाई चाहिँ कसरी दरबारमा छिराउने त, कसरी सिंहासनमा बसाउने, कसरी शिरपेच लगाइदिने त?
अबको उपाय के छ भन्नु होला। अब हामी सबै जाग्नुपर्छ र हामीले सुन्नु न, अब बताउँदैछु, हामीले पालिका रोकिदिनुपर्छ।
जागेकै त थिएन जनता, त जागेकै थिएन नि त। दुर्विघटनाले ज्यान पनि त गुमाए नि।
पालिकाका ती प्रमुख बनेकाहरूलाई फुत्तै फालिदिँदै अब श्री 5 आऊ र यो तालाबन्दी खोल भनेर हामी तालाबन्दी गरिदिनुपर्छ। सारा पालिकामा एक एक गनेर गनी गनी हामीले तालाबन्दी गरिदिनुपर्छ। सारा आम जनता जुटेर त्यसपछि श्री 5 आऊ, हजुरले हो यो ताला खोल्ने प्रभु भनेर बिन्ती गर्नुपर्ने हुन्छ।
सुन्नु न, त्यही नै भनिरहेका थिए कि यो जेठ 15 गते आम देशव्यापी बन्द नै गरेर हामी हडताल गर्छौँ, आन्दोलन गर्छौँ, राजालाई शिरपेच लगाइदिएर छाड्छौँ भनेका थिए कि। तर यिनीहरूले नै जुन नेतृत्वकर्ताहरूले नै यो आन्दोलन बिथोले भन्छन् नि, आरोप लगाइरहेका छन्।
बिथोल्न मात्रै हो र मारे, हामी त एउटा मोबाइल बाहेक अर्को चिज बोकेर आएका थिएनौँ के? ती पापीले हाम्रा जनता किन मारे? किन मारे? त्यो मूल्य चुकाउन अब पर्छ, त्यो मूल्य नचुकाइकन सुख पाउने छैन अपराधीले। अब अपराधीले तेरो बाघले झम्टे झम्टिन पर्ने अवस्था आइरहेको छ।
तपाईँ कति वर्षको हुनुभयो?
म 64 वर्ष भएँ।
64 वर्षको।
हजुर,
राजा नल्याएसम्म नमर्ने।
नमर्ने, मैले खान पाएको छैन, मेरो एक मुठी माटो मेरो नाममा छैन, मेरो कुनै परिवारको नाममा पनि छैन। जब मजुरी गरेर खाने, मजुरी गरेर खान पर्ने, मजुरी गरेर मेरा बालबच्चा पाल्न पर्ने, यस्तो व्यक्ति हुँ। आज श्री 5 सरकारले पक्कै पनि मेरो निगाह गर्नुहुनेछ भनेर मैले बिन्ती पत्र चढाएको छु, दिएको छु।
आशीर्वाद दिनुभयो आज? आशीर्वाद दिनुभयो आज? कस्तो खालको आशीर्वाद दिनुभयो? थोरै हामीलाई पनि सुनाइदिनुहोस् न, के आशीर्वाद दिनुभयो आज राजालाई?
आज रामको उदय होस्, रावणको नाश होस्, अन्त्य होस् भनेर मैले यही आशीर्वाद दिएको छु।
रावणहरू भन्नाले? रावणहरू भन्नाले
तिन टाउके नारायण के अरे रावण चिन्नु भएको छैन?
ए ए
तिन टाउके रावण हो, त्यो तिन टाउके रावणको वध होस्, नाश होस्,
रावणको अन्त्य चाँडै हुनु पर्यो, रावणको अन्त्य चाहिँ चाँडै हुनु पर्यो, राजालाई चाहिँ सिंहासनमा राख्नु पर्यो, होइन त?
राख्नु पर्यो। यही हो हाम्रो माग। गणतन्त्र हुन्थ्यो, गणतन्त्र होइन।
गणतन्त्र होइन यो। 17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र भन्छन्।
किन भन्दा गणतन्त्र सुन्नु, अब गणतन्त्र हुन्थ्यो भने जनताको हुन्थ्यो, जनताको हुन्थ्यो, जनताका दुःख पीडा मर्काहरू सारा बुझिदिन्थ्यो।
अनि
यो त के हो भन्दा लडतन्त्र, जनतालाई सबै जाति त एउटै हो भने सबै मुछेर त्यहाँदेखि लडाको लडाइँ, मराएको मराइ, यो लडतन्त्र नाश हुनुपर्छ, लडतन्त्रको अन्त्य होस् भन्दै बिदा चाहन्छु।
यो हस् हस् जय होस् तपाईँको, जय होस्। जनता विचलित छन्, नेतृत्व ठिक भएन।
एकदम
अब भनिसके पछाडि जनताले राजा नै चाहिरहेका छन्, यो व्यवस्था ढाल्नै पर्छ, फाल्नै पर्छ भनेका छन्। कसरी सम्भव छ त? अब के गर्दा चाहिँ हामीले सरकारलाई चाहिँ सिंहासनमा बसाउन सक्छौँ, के लाग्छ यहाँलाई?
एक त हाम्रो महाराधिराज ज्ञानेन्द्र सरकार भनेको उहाँ भनेको देशको लागि मेरुदण्ड हो।
हो
मेरुदण्ड भनेको हाम्रो यो शरीरको मेरुदण्ड, जस्तो भू भनेको भूमि, पति भनेको राजा, भूमि भनेको लक्ष्मी हो, लक्ष्मीको पति राजा, राजा महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव। लक्ष्मी मात्रै छन्, पतिलाई हटाइदिएका छन्। अनि लक्ष्मीलाई के गरेका छन् त भन्दा यी बिचौलियाहरूले बलात्कार गरेका छन्। आज मेरी आमा नेपाल आमा बलात्कारमा पर्नु परेको छ। के को कारणले भन्दा राज संस्था हटाएर राजालाई गद्दीबाट हटाएर यो छोटे राजाहरूले राज्य गरेको भएर लुटतन्त्रहरूले राज्य गर्यो। अब यो छोटे राजाहरूलाई चाहिँ खारिज गरेर महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई गद्दी आरोहण गरेर शिरपेच पहिर्याएर अब विकल्पै छैन, राजा बिना यो देश रहँदैन।
राजाले पनि जनताको नासो जनतालाई नै भनेर बुझाइदिनु भयो, तर यिनीहरूले अहिले राज गरेर मोज गरेर खाइरहेका छन्। अब जनताले भनिरहेका छन् अब तिमीहरूको पनि काम रहेनछ, अब तिमीहरूलाई पनि फाल्छौँ भनिरहेका छन्।
जनता सडकमा ओर्लिरहेका छन्, तर यहाँ नेतृत्व ठिक भइदिएन।
हजुर हजुर।
अब नेतृत्व चाहिँ कसरी गर्ने, कसले गर्ने, अथवा सरकार आफैले गर्न सम्भव छ कि छैन, अथवा यो अस्ति लाखौँ जनताहरू सडकमा ओर्ले ती नेतृत्वकर्ताहरूले सकेनन् अथवा हामीले सकेनौँ भनेर यिनीहरूले कसैलाई जिम्मा दिनुपर्छ कि पर्दैन?
अब यो सात दल भए, यो सात दल एक गठन भएर आएर उसलाई पनि त यो भूमि उसको पनि त हो, यो भूमिमा टेकेर बसिरहेछ भने राजा पनि त उसको बाउ हो, राजा चाहिँ उसको बाउ हो, रानी उसको आमा हो, नेपाल आमा उसको आमा हो, नेपाल बाउ उसको बाउ हो भनेदेखि अब हामी उसले पनि आएर राजा महाराजलाई चाहिँ उसले जसरी हुन्छ हाम्रा राजा महाराजधिराजले जनताको नासो जनतालाई नै भनेर आज एउटा गौरवशाली एउटा रेकर्डै रह्यो कि महाराज राजाले गद्दी शिरपच बुझाएर गद्दी छोड्न सक्ने, यी छोटे लुटतन्त्र राजाले चाहिँ छोटे राजाहरूले चाहिँ एउटा कुर्सी छोड्न नसक्ने, कुर्सीमा बसेर आमालाई नै बलात्कार गरेर राजसंस्था हटाएर राजालाई हटाएर अब हामी जनता नै नेतृत्व गर्ने हो। जनता युवाको हातमै अब नेतृत्व हुनुपर्छ। राजा त बाउ हो, थपक्क उहाँले त बस्दिने हो,
राजाले हाँसी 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 त्यो दरबार छोडिदिनु भयो होइन, तर यिनीहरू त्यो कुर्सी पनि छोड्न सकेका छैनन्।
छोड्न सक्नुभयो। यी भने नालीका किरा हुन्, नालीका किरालाई सफा ठाउँमा बस्न मन लाग्दैन, नालीका किरा नालीमै जान खोज्छ। हिजो पनि नालीबाटै आएको थिए, चप्पल पड्काउँदै आएको थिए नि, एउटा कोदोको प्याखली पनि खान पाएको थिएनन्। अहिले छोटे राजा भएर राजाको भाग खोसेर, बाघको चाहिँ भाग खोसेर स्यालको दाइँ गरेर अहिले मिठो मिठो खाएर पान्ताले होटलमा खाएर जनतालाई भोको राखेर जनता मारेर जनतालाई थुनेर युवाहरूलाई मारेर युवा बेचेर अनि त्यसपछि यिनीहरूले राज्य गर्नु सक्छ। अब यिनलाई घोक्रे ट्याग लाएर हामी जनताहरूले नै निकालेर हामीले गद्दीमा राजालाई जबरजस्ती हामीले यिनीहरूलाई निकाल्नै पर्छ, घर घरमै गएर निकालेर थुतेर निकालेर
तर राजाले एउटा वक्तव्य निकाल्दा त यिनीहरू रुन्छन् भनिसके पछाडि यिनीहरू पार्टी नै छोडेर अथवा सत्ता नै छोडेर बाहिर निक्लिने सम्भव छ त?
हाम्रो यो पोखराबाट सवारी भइबस्यो नि महाराजधिराज, हामीले सडकै छोपिदिएको थियौँ नि हामी जनताले, त्यसले त कट्टुमै चाहिँ पिसाब फेरिसकेको थियो होइन। अब त्यो ढल्न लागिसकेको छ कि एक लात्ती हान्दिन चाहिँ अब हामी युवाहरू युवा शक्ति नै जमर्को हुनुपर्छ। अब हामी युवा शक्ति भएर युवा शक्ति बाउ त बाउ हाम्रो राजालाई थपक्क राख्नुपर्छ, उहाँले हुकुमी शासन सुशासन लगाउनुपर्छ, उहाँले हेरेर बस्ने हो, राजाले हेरेर बस्ने हो, सुशासन लगाइदिने हो। र हामी युवाहरू अब जागौँ लागौँ र यो देशलाई अब बनाऊ, हराहरा बनाऊ, पहिलाको जस्तो भन्दै बनाऊ कि अब हाम्रो हृदयेन्द्र महाराधिराज, हृदयेन्द्र महाराधिराज अब सरकार, अब उहाँले महाराधिराजले चाहिँ गद्दी आरोहण गरेर शिरपेच पहिरिसिन्छ, भारत सरकारले फेरि पनि पहिरिसिन्छ शिरपेच, अनि त्यसपछि फेरि हाम्रो हृदयेन्द्र सरकारले पहिरिसकेपछि हाम्रो अकण्टक राज्य हुनेछ, यो देश हराभरा हुनेछ। हृदयेन्द्र सरकारलाई अब हामीले राजगद्दीमा राखेर यो देशलाई हराभरा बनाउनुपर्छ।
होइन, त्यही त मैले अघि भनिहालेँ, जनताले चाहेको राजा नै हो, चाहि नै रहेका छन् जनता, अझै पनि सडकमै छन्, साथ दिन तयारी छन् राजाहरू होइन।
हजुर हजुर,
तर यो नेतृत्वको कारणले पनि जनताहरू अलिकति बिच्किएको अवस्था आएको छ क्या पछिल्लो समय।
यी त बिकेका हुन्, राजावादी नै हुन्, राजालाई बाधक बनाउने। एउटा कुरा भनौँ, नक्कली राजावादी। मैले माताले त पहिलेदेखि भन्दै आएको थिएँ, बुझ है युवा हो, यो नक्कली राजावादी बन्दै आएको छैन, तिमीहरूले एक दिन माताको बाणी एक दिन बुझ्लाउने, त्यो मैले सुरुवातदेखि भन्दै आएको थिएँ, त्यो कुरो भएरै छोड्यो।
अब यिनीहरूलाई चाहिँ कसरी पाखा लाउने त यो नक्कली राजावादी भन्ने व्यक्तिहरूलाई?
यिनलाई अब त्यसको त्यो नेताको चाहिँ जुत्ता चाड्दै हिँड्ने, तँलाई नेता नै ठिक छ भनेको थिएँ नि, तेरो नेता लिएर जा विदेश, जा अमेरिका जा। हामी अब युवा, हामी नेपाली दाजुभाइ, हामी राजा भएर, हामी जनता र राजा भएर हामी देश बनाउँछौँ, तँ चाहिँ जा। यदि तैँले यो लुटतन्त्रलाई नै बचाइरहन्छस् भने, भोट हालिरहन्छस् एउटा मासु भातमा बिकेर भनेदेखि तँ यहाँ बस्ने लायक छैन, आमाको छातीमा टेक्ने लायक छैन, तँ जा राजा, त्यो तेरो आउरे पाउरे धुपाउरे तेरा सरकार बोकेर जा।
भनिदिने हो हामीले, अब सोझै भनिदिने हो।
हस्,
राजा नै चाहिन्छ, राजा नै राख्नुपर्छ हामीले। अब राजा नै चाहिन्छ, राज संस्था नै कायम हुनुपर्छ, राजा नै गद्दीमा राखेर फेरि पहिराउनै पर्छ।
हस् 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 हस्, धन्यवाद।
जय देश जय नरेश।
कहाँदेखि आउनुभयो? हजुरको शुभ नाम चाहिँ के हो?
अब म यो धर्मस्थली महाङ्काल, बालाजु धर्मस्थली होइन, धर्मस्थली महाङ्काल, बालाजुभन्दा माथि।
ए भनेपछि आज चाहिँ यहाँले चाहिँ राजालाई जन्मदिनको शुभकामना दिनै आउनुभयो हो?
अब यो अब राजा त छवटै बिताइयो है, यो अब हाम्रो ज्ञानेन्द्र सरकारदेखि अब त्रिभुवनदेखि जान्दै आइयो, त्यो जम्मै देखिँदै आइयो।
हजुर हजुर हजुर
अब त्रिभुवनको कपाल खौरिने चलन थियो ऊ बेला, त्यो पनि खौरिन पाइयो।
हजुरले आफ्नै हातले खुवाउनु भयो?
अब होइन, ऊ बेला मान्छे मरेपछि राजाको कपाल खौरिनु पर्थ्यो, जुठो लाग्थ्यो, खसी खसी ससी मासु सासु काट्न मिल्दैन थियो ऊ बेलामा त्यो थियो हजुर है,
हो हजुर
हुँदैन।
ओके
हाम्रा बाबुआमाले नि कपाल खौरिनु पर्थ्यो है। त्यसो भएको हुनाले राजा भनेको मुख्य यो आकाशले यहाँलाई यहाँ थामेको छ र हामी यहाँ भित्रिएका छौँ है। राजा भने त बाबु हो है। त्यसो भएको हुनाले देश सुरक्षित गरिदिएर बसेको छ र हामी त्यहाँ उभिएर खान पाइरहेछौँ होइन। अब देशको लिडर गर्ने नि प्रमुख भएन, अब धेरैजनाको अंश बन्ड लाग्यो, नेताहरूमा धेरैजनाको अंश बन्ड भयो, यसले गर्दाखेरि मिलेन।
हजुर
उनीहरूमै कुनै बेला त्यो उनीहरूलाई नि छटपटी नै भइरहेछ थाहा जानलाई होइन।
हजुर हजुर
जम्मै ठाउँमा भ्रष्टाचार, अन्याय, अत्याचार, त्यहाँदेखि गाउँघरको मापदण्ड कुनै पनि नचाहिने। मैले 77 सालमा मखनमा बोलिएको यो कानुनको विषयमा, भ्रष्टाचारको कुरामा 12 बुँदे दिल्लीमा राखिया सबै बोलिरहेको छु है। त्यो मैले त्यो मखनमा बोलिया हेर्ने हो भने म अर्कोबाट यहीँ आउँछ, हजुरकै मोबाइलमा नै आउँछ है।
हजुर।
त्यसो म पनि जागिरी खाएको मान्छे, 41 वर्ष 11 महिना 18 दिन जागिरी खाइयो, पैसा कमाउने भए।
भनेपछि अब राजा यो देशमा नआइकन सुख छैन भन्ने नै त होला होइन?
अब सधैँ लिडर चाहियो, गुरु सिद्ध चाहियो। बाउले छोराहरूलाई राम्रो शिक्षा दिएर अर्डर गर्न सकेन भने सकिँदैन हजुर, गाह्रो छ।
अनि बा अहिले के भनिन्छ भने राजा ज्ञानेन्द्रलाई बनाउने कि हृदयेन्द्रलाई बनाउने कि अब हृदयेन्द्रलाई बनाउनुपर्छ भन्ने पनि एक पक्ष छ होइन, राजा ज्ञानेन्द्रै बनाउनुपर्छ, के बुझ्नुहुन्छ यसमा के छ?
अब यो यिनीहरूको के छ भने भित्र भाँड भैलो गराउने त एउटा तत्त्व छ नि, त्यो उसले एउटा हिन्दू भन्यो, एउटा राजालाई भन्यो, एउटा बाउलाई भन्यो, एउटालाई छोरा भन्यो। अब मलाई छोराहरूले बलजफत गरेर अंश माग्दाखेरि माया जस्तो कुरो पनि नातिले त्यसो भन्न थालेको छैन। अब तपाईँ हामीले आफ्नो घरको अंश छुट्याउनु मिल्छ? सबैले मानिराखे, बाउले दिने हो, बेलै भएको छैन, बाले आफूले इच्छा भएको मान्छेलाई दिनु।
अनि अर्को कुरा छ नि बा, जस्तै
अनि त्यो उतापट्टि उता अलि उता
अर्को कुरा छ नि, जस्तै अस्ति भर्खरै पनि राज संस्था ल्याउनुपर्छ भन्ने एउटा ठुलो आन्दोलन भयो, 4-5 जना चाहिँ विशेष विशेष व्यक्तिहरू राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, दुर्गा प्रसाई लगाई एक ठाउँमा उभिनु भयो, तर तितर बितर भएर गयो नि, शीतको थोपा जस्तै भयो नि बुवा, के भयो?
त्यो होइन, तितर बितर भएपछि के हुन्छ भने त्यो अब यसरी यो किसिमको अब राजाहरूको माहौल आयो, राजाले पनि यो अन्याय अत्याचार भएको देखेर उनीहरू सुरुमा आएका हुन्। राजाले त उनीहरूलाई पहिल्यै छोडिदियो हो नि।
ए
अब तपाईँको 7 साल अगाडि नै छोडिदियो भने यो त 17 साल
फेरि अब यिनी एक ठाउँमा आउँछन्, एक ठाउँमा आउँछन् अब।
अब यिनीहरू पनि यिनीहरू खराब भइसक्यो, त्यो खराबको चाहिँ नि रोग त मर्काउनु पऱ्यो उनीहरूको पार्टी पार्टीले। म बदमास गर्छु त तपाईँको भाइले नि त मलाई छोड्नु भएन नि। अब कानुन सफासित मान्नु पऱ्यो। कानुन खालि पैसा कसले कमाउने, कति सुन चोर्ने, कति पैसा कमाउने, अमेरिकामा कतिवटा खको गर्ने, अनि तिनजनाले पुलिस प्रशासनको आफ्नो खुरुको माल ल्यायो, तपाईँ हामीलाई प्रजातन्त्र बनिएको छ, उही गुड मर्निङ चिल्डिङ केटीकेटी उनीहरूको मात्रै नाटक हो। त्यही भएको अनुसारले यो आएको हो, यो आउनै पर्छ। त्यो अब त्यो अस्ति अन्यायले अन्याय अत्याचार गरेर पत्रकारलाई गोली ठोक्नुहुन्छ, माथिबाट फायरिङ गर्नुहुन्छ। ल म लागौँ है,
हस् हस्, धन्यवाद,
म लागेँ।
हस्, धेरै धन्यवाद।